त्यही त मैले यदि गरेकै हो भने पनि, गरेकै हो भने पनि अब जाय जेठा राखेर उसँग भएको सम्पत्ति राखेर राख्छु भन्दा निस्किँदैन। किनभने हामीले देखेका छौँ, हामीले बुझेका छौँ, हामीले हेरेका छौँ, हामीले भोगेका छौँ यो देशको ब्राह्मणहरूको कानुन कस्तो छ भन्ने कुरो चाहिँ। यो बाहुन जो छन् माथिल्लो तहमा बस्ने उनीहरूलाई कानुन लाग्दैन। यो ठुलोलाई चैन हो, यो सानालाई ऐन लाउने बनाएको हो। यो कानुनको कुनै चाहिँ भनौँ न त्यसको कुनै औचित्य नै छैन जस्तो लाग्छ मलाई। किनभनेदेखि म यही भन्छु फेरि पनि दोहोऱ्याएर कि रवि लामिछाने निस्किनु भनेको चाहिँ यो कानुन चाहिँ ब्राह्मणहरूको लागि कानुनै होइन। उनीहरूलाई जसरी जहाँ जुन प्रकारले प्रयोग गर्न चाहन्छ त्यो प्रकारले उनीहरू प्रयोग गर्न सक्छन्। उनीहरूभन्दा चाहिँ कानुनभन्दा माथि ब्राह्मण हो। ब्राह्मण कानुनभन्दा माथि भएको कारणले गर्दाखेरि उसले चाहिँ आफ्नो तजबिजमा त्यसलाई प्रयोग गर्छ। त्यस कारणले गर्दा यो रवि लामिछाने थुन्दा पनि खासै के हाम्रो लागि के चाहिँ त्यस्तो ठुलो कुरा थिएन। अहिले छुट्दा पनि त्यो ठुलो कुरो होइन। किनभने जबसम्म हाम्रो यहाँको बहुसङ्ख्यक मूलवासी नागरिकहरूले त्यो जुन समस्याहरू छन् होइन, यो देशमा भइरहेको घटिरहेको आफूमाथि भइरहेको जति पनि कुराहरू छन् नबुझेसम्म यी कुरा सामान्य कुरा हुन्।